दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्ततः जेएनजी आन्दोलनले फेरि हत्याराहरूलाई पक्राउ नगरेपछि उग्र रूप लिने पक्का पक्की। केपी शर्मा ओली र लेखक विरुद्धको जाहेरीले तनावमा प्रहरी। सुदन गुरुङले भने निकै कडा दिए चेतावनी। जेनजी घाइतेहरूको आक्रोश र माग, रगतमाथि राजनीतिक नगर, गोली हान्ने र आदेश दिनेलाई कारबाही गर। सुरुमा गोली चलाउने प्रहरी क्रमशः माथिल्लो ओहदाका हुँदै तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन हुँदै प्रधानमन्त्री निवास र अख्तियारमा प्रहरीको कमान्ड टोली परिचालन। भिड जम्मा भए सिलसिले बारेमा के के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको लिखित आदेशले मात्रै केपी शर्मा ओली विरुद्ध जाहेरी दर्ता हुने विशेष अपरेसन सञ्चालनको तयारीमा नेपाल प्रहरी। काठमाडौँका मेयर बालेन्द्र शाहको पनि दबाब, अब नेताहरू बट्टाबट पक्राउ पर्न सक्ने। र दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखक विरुद्ध जाहेरी लिन प्रहरीको इन्कार, सडकबाटै देखाइदिने सुदन गुरुङको धम्कीपछि हाई अलर्टमा प्रहरी। नेकपा एमालेमा हंगामा, नियमित फौजदारी अनुसन्धान गर्न गृह मन्त्रालय स्वतन्त्र भएको गौरीबहादुर कार्कीको भनाई। बालेन प्रधानमन्त्रीलाई भेटेपछि थालिएको थियो लेखक र ओली पक्राउ अभियान लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशका धमिराहरूलाई पक्राउ नगरेपछि जेनजी पुस्ताहरू फेरि आक्रोशित बनेको छ। यसैबीच प्रधानमन्त्री निवास र अख्तियारमा प्रहरीको कमान्ड टोली परिचालन गरिएको छ। भिड जम्मा भए सिलसिले बाह्र बल प्रयोग समेत हुन सक्ने आकलन गरिएको छ। सुदन गुरुङ सहितको जेनजी टोलीले प्रहरी कार्यालयमै आएर धम्काएको प्रति प्रधानमन्त्री समक्ष आइजी खपुङले आपत्ति जनाएको पनि बताइएको छ। जेनजी समूहको धम्कीपछि आज बिहानैदेखि काठमाडौँको संवेदनशील ठाउँमा प्रहरीको कमान्ड टोली परिचालन गरिएको छ। बिहान 7 बजेदेखि नै प्रधानमन्त्री निवास, बालुवाटार र टाङ्गला स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको क्षेत्रमा कमान्डो टोली तैनाथ गरिएको हो। ती क्षेत्रमा छानिएका प्रहरी अधिकृतहरूलाई बोलाएर खटाइएको छ। साथै संवेदनशील क्षेत्रमा भिड जम्मा भए साथै सुरक्षालाई चुनौती दिने गतिविधि भए सिलसिले बार बल प्रयोग गरिने प्रहरीका एक कमान्डोले जानकारी दिएका छन्। सोमबार राति प्रधानमन्त्री निवास बालुवाटारमा गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा आइजी चन्द्र कुबेर खपाङले प्रहरीलाई जेनजी समूहले कार्यालयमै आएर धम्की दिएको प्रति आपत्ति जनाएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले प्रहरी मनोबल खस्किने कुनै पनि कार्य जायज नभएको बताएका थिए। यसैबीच प्रहरी स्रोतका अनुसार सुरक्षा चुनौती भए दर्शक महानुभावहरू, अब ठाउँ विशेष तथा सुरक्षा व्यवस्थापन गर्न प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम आज बिहानैबाट दुई ठाउँमा कमान्डो टोली परिचालन गरिएको छ। उक्त टोलीलाई भिड नियन्त्रणका निमित्त चेतावनी दिनेदेखि बल प्रयोग गर्ने सम्मको अधिकार छ। हामी नेपालका संस्थापक सुदन गुरुङ सहितको टोली हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने मागसहित किटानी जारी लिएर प्रहरी कहाँ पुगेका थिए। प्रहरीले भदौ 23 र 24 गतेको घटना छानबिनका लागि जाँचबुझ आयोगले काम गरिरहेको भन्दै जेनजी जाहेरी लिन इन्कार गरेको हो। सुदन गुरुङको टिम सडकबाटै देखाइदिन्छु भन्दै निस्किएको थियो। सुरक्षा संवेदनशीलताको कारण देखाउँदै काठमाडौँ उपत्यका प्रहरी परिसरले हिजो साँझ प्रहरी बिटका सबै टोलीलाई फिर्ता बोलाएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता ओली र रमेश लेखक विरुद्धको जाहेरीले तनावमा प्रहरी परेको छ भने सुदनले मैले धम्काएको छैन भनेका छन्। प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकका विरुद्ध जाहेरी दर्ता नगरेपछि जेनजी अगुवाले दबाब बढाएका छन्। हामी नेपालका अध्यक्ष समेत रहेका सुदन गुरुङ सहित मृतकका परिवारले जाहेरी दर्ता गर्न प्रहरीलाई दबाब दिएका छन्। प्रहरी स्रोतका अनुसार बुधबार ओली र लेखक विरुद्ध जाहेरी लिएर गुरुङसहित मृतकका आफन्त काठमाडौँ परिसर पुगेका थिए, तर प्रहरीले जाहेरी दर्ता गर्न नमिल्ने बताएपछि उनीहरू झोकिएका थिए। त्यसपछि बाहिर प्रहरी बिटहरूमा प्रहरीमाथि नै आक्रमण हुन सक्ने आकलन गर्दै प्रहरीले आन्तरिक सुरक्षा बढाएको बताइएको छ। जेनजी आन्दोलनपछि थोरै सङ्ख्यामा उपत्यकाका बिटमा रहेका प्रहरीलाई माथिल्लो तहका विरुद्धमा फिर्ता गराइएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, यता जेनजी घाइतेहरूले आक्रोश पोख्दै माग गर्दै रगतमाथि राजनीतिक नगर, गोली हान्ने र आदेश दिनेलाई कारवाही गर भनिएको छ। सुरुमा गोली चलाउने प्रहरी क्रमशः माथिल्लो ओहदाका हुँदै तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन तथा बयान लिने काम हुने जानकारी प्राप्त भएको छ। यति बेला दर्शक महानुभाव र जेनजी आन्दोलनले निकै उग्र रूप फेरि लीला जस्तो देखिएको छ। यता भने प्रधानमन्त्रीको लिखित आदेश आए मात्रै ओली विरुद्ध जाहेरी दर्ता गर्ने खबरहरू पाइरहेका छन्। दर्शक महानुभावहरू, जेनजीहरूले जाहेरी नदिएर किन केपी शर्मा ओली विरुद्ध पक्राउ गर्नको लागि किन प्रधानमन्त्रीको लिखित आदेश आए मात्रै पक्राउ ओली विरुद्ध जाहेरी दर्ता हुन्छ र पक्राउ गरिन्छ भन्ने प्रश्नहरू पनि चौतर्फी रूपमा उठेको छ। यता जेनजी समूहले अख्तियार प्रमुख राईको राजीनामा माग गरेको छ। इमेलबाट दबाव पत्र पठाइएको छ। प्रतिनिधि सभाको सदस्य निर्वाचन कार्यतालिका पनि दर्शक महानुभावहरू स्वीकृत भएको छ। यता भने जेनजीहरूले arrest KP Oli, arrest Ramesh Lekhak अभियान सञ्चालन गरेका छन्। सरकारलाई बालेन्द्र शाह बालेनले प्रत्यक्ष दबाव दिएको खुलासा पनि भएको छ। दर्शक महानुभावहरू, जेनजीको 8 बुँदे चेतावनी सहित प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाए फेरि आन्दोलन गर्ने बताएका छन्। ओली र रमेश लेखकलाई पक्राउ गराउने अभियानमा सुदन गुरुङ छन् भने रासपाका नेताहरूले पनि समर्थन गरेका छन्। नियमित फौजदारी अनुसन्धान गर्न गृह मन्त्रालय स्वतन्त्र भएको गौरीबहादुर कार्कीले बताएका छन्। जेनजीका अगुवा सुदन गुरुङले देखाइदिन्छु भनेपछि यति बेला सुरक्षा निकायहरू दर्शक महानुभावहरू सतर्क रहेका छन् र ओली लेखक विरुद्ध जाहेरी लिन प्रहरीको इन्कार आखिर किन गर्यो त प्रहरीले इन्कार, त्यो पनि अब बुझ्न सकिएको छैन। कतै फेरि भित्र राजनीतिक षड्यन्त्र हुन त लागेन, सडकबाटै देखाइदिने सुदनले धम्कीपछि यति बेला हाई अलर्ट भएको छ। जेनजी सहितका परिवारहरूले दोषीलाई कारवाही गर्न नसक्ने सरकारले कुर्सी छाडिदिए हुन्छ भनेर बताएका छन्। जेनजी अगुवाहरूले अरेस्ट केपी ओली अभियान चलाएका छन्। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ नगरेको भन्दै जेनजी फेरि सडकमा ओर्लिने चेतावनी दिएको छ। मर्डररहरूलाई, हत्याराहरूलाई एरेस्ट नगर्ने भन्दै जेनजीका नेतृत्वकर्ता सुदन गुरुङ यति बेला निकै आक्रोशित बनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि चर्को दबाब दिइराखेको अवस्थामा दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीको लिखित आदेश आए मात्रै ओली विरुद्ध जाहेरी दर्ता हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीको लिखित आदेश आए मात्रै नेपाल प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दर्ता गर्ने भएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खपाङ्गुले जेनजी आन्दोलनको घटनाबारे न्यायिक छानबिनका लागि बनाएको जाँचबुझ आयोगले काम गरिरहेकाले प्रहरीले उजुरी लिनु भनेको मुठभेड निम्त्याउनु भएको भन्दै हुँदा त्यसको सबै जिम्मा लिने गरी प्रधानमन्त्रीबाट लिखित आदेश आए जाहेरी लिने बताएको बालुवाटार उच्च स्रोतले बताएको छ। यो समाचार तयार पार्दासम्म बालुवाटारमा प्रधानमन्त्री सहित उच्च तहको बैठक बसिरहेको थियो। उक्त बैठकमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, नेपाल प्रहरीका महानिरीक्षक खपाङ्गो, प्रहरी अतिरिक्त महानिरीक्षक द्वै दानबहादुर कार्की र मनोज केसी तथा गृह मन्त्रालयका उच्च अधिकारीहरू संलग्न थिए। अहिलेको अवस्थाबाट सरकार अगाडि बढ्ने हो भने कुनै पनि सरकारी निकायले काम गर्न सक्दैन। भोलि मुठभेड भएमा र प्रहरीबाट गोली चलेमा त्यसको जिम्मेवारी लिने निकाय कुन हो भन्ने स्पष्ट आदेश र जानकारी चाहिन्छ, प्रहरीको भनाइ उद्धृत गर्दै बालुवाटार निकट स्रोतले भनेको छ। जेनजीका नामबाट सुदन गुरुङको टोलीले प्रहरीलाई धम्क्याएपछि बालुवाटारमा प्रधानमन्त्री सहित सुरक्षा संयन्त्रको गम्भीर बैठक बसेको थियो। बैठक राति अबेरसम्म बसेको स्रोतको दावी छ। सुरक्षामा गम्भीर चुनौती उत्पन्न भएपछि काठमाडौँ प्रहरी परिसरले आफ्नै सबै वृत्तलाई हाई अलर्ट राखेको छ। प्रहरीले आफ्नो शक्तिलाई पनि एकत्रित गरेको छ। जेनजी आन्दोलनको घटना छानबिनका लागि जाँचबुझ आयोगले काम गरिरहेको भन्दै जाहेरी दर्ता गर्न प्रहरीले इन्कार गरेपछि सुदन गुरुङले सडकबाटै देखाइदिन्छ भन्दै प्रहरीलाई धम्काएका थिए। कार्की नेतृत्वको सरकारमा हस्तक्षेपकारी भूमिका खेलिरहेका हामी नेपाल नामक संस्थाका संस्थापक सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत उनीहरूलाई पक्राउ गर्नुपर्ने भन्दै सोमबार दिउँसो नै सामाजिक सञ्जालमा अभियान चलाएका छन्। अहिले नै मुलुकलाई मुठभेडमा लैजाने हो भने मात्रै उजुरी दर्ता गरौँ, होइन भने आयोगलाई काम गर्न दिउँ, प्रहरीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। सुदन गुरुङ नेतृत्वको टोलीले आयोगमा पनि पुगेर धम्काएको थियो। आयोगमा पुगेर ओलीलाई पनि पक्राउ गर्नु पर्यो भन्यो। स्रोतले भन्यो, आइतबार र सोमबार प्रधानमन्त्री कार्कीले मन्त्रीपरिषद विस्तारका लागि केही जेनजी अगुवासँग परामर्श गरिरहेका बेला सुदन गुरुङले ओलीलाई पक्राउ गर्नुपर्ने प्रस्ताव राखेका थिए। 6 महिनाभित्र आम निर्वाचन गराउने उद्देश्यका साथ गठन भएको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले दसैँ सकिए लगत्तै मन्त्रीपरिषद गठनका लागि परामर्श थालेपछि सुदन गुरुङ समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ नगरी चुनावमा जान नसकिने भन्दै अवरोध सिर्जना गरेको स्रोतको दावी छ।
जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हालेकी कार्कीले आन्दोलनरत पक्षका अगुवाहरूलाई मन्त्रिपरिषदमा समेट्ने प्रयास गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका प्रतिनिधि मिराज ढुङ्गना र सुदन गुरुङसँग सरकारमा थप मन्त्री सहभागी गराउने विषयमा छलफल गरेका हुन्। हालसम्म दुई पटक गरेर कार्की मन्त्रिपरिषद 8 सदस्यीय बनिसकेको छ। कम्तीमा 11 जना सदस्यीय मन्त्रिपरिषद गठन गरी एकजनालाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिने प्रतिबद्धता अनुसार सरकारमा थप 3 जनालाई सहभागी गराउने बारे छलफल थालिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। यद्यपि गुरुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राहदानी रोक्काले मात्र नपुग्ने र उनलाई कस्टडीमा राखेर अनुसन्धान थाल्नुपर्ने अडान लिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। Arrest KP Sharma Oli, arrest Ramesh Lekhak, arrest murderers भनेर सुदन गुरुङ अर्थात् जेनजीहरूले एउटा अभियान चलाएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने दर्शक महानुभावहरू, विशेष अपरेसन सञ्चालनको तयारीमा नेपाल प्रहरी छ। नवयुवा जेनजीले गत भदौ 23 र 24 गते गरेको आन्दोलन हिंसात्मक भएसँगै देशका कारागारबाट फरार भएका कैदीमध्ये 5814 जना कैदी अझै फर्किएका छैनन्। आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले प्रहरीबाट लुटेका करिब 800 हतियार पनि अझैसम्म बरामद हुन सकेका छैनन्। आन्दोलनको मौका छोपेर फरार भएका 14,549 जना कैदीमध्ये पछिल्लो 28 दिनमा 8,735 जना कैदी भने कारागार फर्किसकेका छन्। त्यस्तै प्रहरीबाट लुटेका करिब 1250 हतियारमध्ये 274वटा हतियार बरामद गरिएको र 96वटा हतियार जलेको अवस्था।